नमस्ते, टिएसटी टक्समा स्वागत छ। टिएसटी टक्समा हामीले सगरमाथा विशेष प्रोग्रामहरू गरिरहेका छौँ र त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ सगरमाथामा सबैभन्दा चाँडो पुगेर बेस क्याम्पमा फर्किने विश्व कीर्तिमान कायम गर्नुभएकी फुन्जो लामा। उहाँको यो कीर्तिमान चाहिँ पुरै यो महिला र पुरुष दुइटै क्याटेगोरीमा चाहिँ उहाँको यो कीर्तिमान रहेको छ। आज हामी उहाँ कसरी हिमालमा आउनुभयो, हिमाल आरोहणमा कसरी आउनुभयो र कसरी यो कीर्तिमान बन्यो र उहाँले यो करिब 10-11 वर्षको हिमाल आरोहणको क्रममा चाहिँ के के देख्नुभयो, त्यहाँ हिमालमा के कस्ता परिवर्तनहरू भए, के कस्ता समस्याहरू आइरहेका छन्, यी विविध विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ फुन्जो।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
यो सिजनमा पनि जानुभयो सगरमाथा?
हजुर हजुर।
कति भयो फर्किनु भएको?
अहिले अब एक हप्ता 10 दिन जति भयो भनौँ न।
10 दिन भयो।
हजुर
यो पटक पनि तपाईँ माथि समिट नै गर्नुभयो कि के गर्नुभयो?
हजुर, म योपल्ट पनि समेटै गरेँ।
यो पटक गर्नुभयो।
हजुर हजुर
ए, तपाईँको अलिकति ब्याकग्राउन्ड हेर्दाखेरि तपाईँ गोर्खाको चुम भ्याली, त्यहाँबाट एकदमै कम हिमालमा हुन्छ मान्छेहरू त्यहाँ, किनभने त्यहाँको जस्तो कल्चर अथवा त्यहाँको लाइफस्टाइल नै हिमाल आरोहणभन्दा पनि बिजनेसहरूतिर छ नि होइन?
हजुर।
तपाईँ कसरी यतातिर आउनुभयो?
म चाहिँ अब म पनि अब सानो बेलामा गाउँमा मेरो बाजेले चाहिँ मलाई याक चौरेहरूसँगै हुर्काएको। सो त्यसपछि मलाई चौरे याकसँग हुर्काए भए पनि तर उहाँले चाहिँ जहिले पनि के भन्ने गर्थ्यो भने, फुन्जो तिमी यो ठाउँमा जन्म्यौ हुर्क्यौ, यो चाहिँ एउटा ब्लेसिङको कुरा हो, तर तिम्रो आफ्नो एउटा राम्रो फ्युचरको लागि चाहिँ तिमी काठमाडौँमा गएर पढ्नुपर्छ अनि ठुलो ठाउँमा जानुपर्छ भनेर जहिले भन्ने गर्नुहुन्थ्यो। सो त्यसपछि म 13 वर्षको उमेरमा चाहिँ गाउँबाट काठमाडौँ आउने मौका पाएँ। सो गाउँबाट काठमाडौँ आउँदाखेरि चाहिँ मेरो सपना भनेको चाहिँ एउटा गुम्बाको आनी बन्छु भनेर सपना बोकेर आएँ।
ए हजुर,
तर अनि अर्को भनेको चाहिँ मलाई काठमाडौँ सिटी चाहिँ मेरो गाउँभन्दा अलिकति ठुलो होला भनेर, हाम्रो चुममा चाहिँ हामीसँग 13वटा सानो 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 गाउँ छ, अनि त्यो सबै गरेर चाहिँ 300-400वटा घर छ। तर काठमाडौँ पुगेपछि चाहिँ मैले काठमाडौँ सिटी चाहिँ कम्प्लिटली मेरो गाउँबाट छुट्टै देखेँ। यो काठमाडौँ सिटी त कति ठुलो, कति मान्छे, कति बसहरू होइन, कति ठुलो देखेँ।
धेरै घरहरू। हजुर।
अनि मैले चाहिँ ओहो, यहाँ त आनी भन्ने सपना मात्र होइन, यहाँ त अरू पनि के के गर्न मिल्ने रहेछ भनेर अनि मैले त्यसपछि चाहिँ मेरो माइन्ड चेन्ज गरेँ। अनि मैले चाहिँ आनी भन्ने सपनालाई त्यहीँ छोडेर अनि मेरो दाइ चाहिँ काठमाडौँ पढ्दै हुनुहुन्थ्यो, अनि दाइसँग कुरा गरेँ मैले, म गुम्बामा नजाने भन्दै। अनि दाइले चाहिँ गुम्बामा नजाने भए चाहिँ तिमीले नेपाली भाषा, नेपाली ल्याङ्ग्वेज सिक्न जानुपर्छ, भाषा सिक्न जानुपर्छ भन्ने कुरा गरेको थियो। किनभने हाम्रो गाउँमा चाहिँ हामी, मेरो गाउँको मान्छे हामीहरू चाहिँ नेपाली भए तापनि तर भाषा चाहिँ नेपाली बोल्दैन, हामी आफ्नै ओन ल्याङ्ग्वेज, हाम्रो चुम्के अनि हाम्रो सेकेन्ड ल्याङ्ग्वेज भनेको चाहिँ टिबेटन बोल्ने। सो त्यही भएर अनि काठमाडौँ आएँ। फर्स्ट अफ अलमा त अब नेपाली भाषा सिक्न जानु पर्यो। त्यसपछि अनि म त्यसपछि काठमाडौँ पुगेँ अनि विश्व भाषामा नेपाली भाषा सिक्न गएँ।
ए।
अनि त्यसपछि विश्व भाषामा नेपाली भाषा एराउन्ड 8-9 महिना सिकेपछि चाहिँ अनि मलाई मेरो दाइले अब चाहिँ स्कुल जानुपर्छ भनेर पठाएको थियो। सुरुमा त स्कुलमा जाँदाखेरि रमाइलै थियो, मलाई एकदमै खुसी लागेको थियो, किनभने म गाउँमा हुँदाखेरि पनि मेरो सपना भने जहिले पनि स्कुल जाने भनेर सपना देख्थ्यो। तर त्यो ठाउँमा स्कुल पनि छैन, हस्पिटल पनि छैन, केही पनि थिएन। अनि पछि अनि स्कुल गएँ। एराउन्ड म स्कुल जाँदाखेरि चाहिँ म one grade, early 14 years। अनि मलाई वान क्लासको एजुकेसन पनि केही पनि थाहा छैन। अनि स्कुलमा गएँ, मेरो सबैजना साथीहरू सानो सानो बच्चाहरू, म चाहिँ सबसेभन्दा ठुलो। अनि यसो हेर्दाखेरि चाहिँ म चाहिँ उनीहरूको टिचर जस्तो, म चाहिँ उहाँलाई पढाउने मान्छे जस्तो। तर त्यो सानो बच्चाहरू उनीहरूले नेपाली भाषा बोल्दा, इङ्ग्लिस बोल्दा त कति राम्रो इङ्ग्लिस बोल्ने, कति राम्रो नेपाली भाषा बोल्ने। मैले नेपाली भाषा इङ्ग्लिस बोल्दाखेरि त त्यहाँतिर त एउटा डिजास्टर, एकदम ब्रोकन। अनि म त्यसपछि मलाई एकदमै लाज लाग्यो। अनि मैले मेरो दाइले भने म स्कुल नजाने, मलाई एकदम लाज लाग्यो भन्दाखेरि दाइले जानुपर्छ तिम्रो फ्युचरको लागि भन्यो। त्यसपछि म कति 2-3 महिना स्कुल गएँ। स्कुलमा इङ्ग्लिस पढाउँछ, नेपाली पढाउँछ, मैले न इङ्ग्लिस बुझेको छु न नेपाली बुझेको छु, केही पनि बुझेन। सो then मैले I quit, मैले स्कुल क्विट गरेर म फर्स्ट मलाई फेरि म विश्व भाषामा गएर नेपाली ल्याङ्ग्वेज पढेँ 2-3 वर्ष। त्यसपछि म आरटिसीमा गएर, ब्रिटिस काउन्सिलमा गएर अनि मैले इङ्ग्लिस भाषा सिकेँ।
इङ्ग्लिस
त्यसपछि 7-8 वर्ष, लगभग 9 वर्ष जति नै मैले इङ्ग्लिस नेपाली भाषा सिकिसकेपछि चाहिँ अनि मैले हेलिकप्टर कम्पनीमा चाहिँ as a helicopter long line rescuer भनेर,
भनेको यो बिचमा तपाईँले स्कुल चाहिँ कम्प्लिटली ड्रप गरिदिनु भयो।
हजुर, मैले स्कुल नै पढाएको छैन भन्नु पऱ्यो अब हजुर। अनि त्यसपछि अनि हेलिकप्टर कम्पनीमा चाहिँ as a helicopter long line रेस्क्युअरमा काम गर्ने भनेर म ट्रेनिङ गर्न गएँ। सो त्यसपछि हेलिकप्टर कम्पनीमा, सिमरिक हेलिकप्टर कम्पनीमा नेपालमा 1 वर्ष जति ट्रेनिङ गर्थ्यो, ट्रेनिङ गरेँ। अनि हामीलाई ट्रेनिङ गराउने मान्छेहरू चाहिँ सबैजना स्विसबाट आउनुहुन्छ। अनि उहाँहरू धेरै वर्ष आउनु भएको रहेछ। अनि म जाँदाखेरि चाहिँ त्यहाँको मान्छेहरू एकदमै खुसी हुनुभएको थियो, हामी नेपालमा यति धेरैचोटि ट्रेनिङ गराउन आइसक्यो तर अहिलेसम्म केटी मान्छे देखेन, तर तिमी देख्यो अनि एकदमै खुसी लाग्यो भनेर उहाँले मलाई एकदम सपोर्ट गर्नुभयो।
केटी मान्छे आएको थिएन। हजुर,
अनि त्यसपछि मैले 1 लेभल, 2 लेभल, 3 लेभल मैले रेस्क्यु ट्रेनिङ यहाँ गऱ्यो। अब यहाँ चाहिँ यस्तो हुन्छ, ट्रेनिङ गऱ्यो त्यसपछि फेरि फिल्डमा जान पाइँदैन, 2-3 4 महिना 5 महिना फेरि के पनि छैन। अनि त्यसपछि अनि मैले एउटा पोइन्टमा पुगेपछि चाहिँ अनि मैले उहाँहरूसँग कुरा गरेँ, मलाई फ्युचरमा एकदमै प्रोफेसनल, मलाई म लङ लाइन हेलिकप्टर रेस्क्युअर मात्र नभइकन म एकदमै प्रोफेसनल भन्नु मन छ, तर त्यसको लागि चाहिँ तपाईँहरूले नेपालमा आएर सिकाएकोले मात्र हामीलाई मलाई नहुँदो रहेछ। मलाई चाहिँ यस्तो बनाउनु मन छ कि मैले एभ्री डे दाल भात खाएको जस्तो मलाई यसरी युज टु बनाउनु मन छ भन्दाखेरि अनि उनीहरूले त्यसो भए तिमी स्विजरल्यान्डमा आऊ अनि हाम्रो यहाँ चाहिँ अब एभ्री डे नै हुन्छ भनेर।
जसरी
अनि त्यसपछि म स्विसमा गएँ। अनि स्विसमा गएर लगभग 6 महिना जति त्यहाँ ट्रेनिङ गरेँ, नेपाल फर्केर आएँ। अनि नेपाल फर्केर आएपछि अब चाहिँ म यो काम एकदमै राम्रोसँग गरेर अब म यहीबाट मेरो लाइफ चलाउँछु भनेर सोचेको थिएँ, तर भने जस्तो नहुँदो रहेछ। अनि त्यसपछि अनि त्यो लङ लाइन गरेर चाहिँ मैले मेरो लाइफ चलाउन सक्छ जस्तो लागेको थिएन। सो त्यसपछि त्यो लङ लाइन गर्ने टाइममा चाहिँ मेरो रेस्क्युअर साथीहरू चाहिँ सबैजना माउन्टेनियर अनि धेरैचोटि एभरेस्ट चढेकोहरू थियो। अनि उहाँहरूले पनि मलाई सधैँ भन्ने गर्थ्यो, फुन्चो तिमीले एभरेस्ट चढ्नुपर्छ भन्थ्यो। अनि मैले एभरेस्ट चढेँ भने कति पैसा पाउने भन्ने कुरा थियो होइन, किनभने म त अब त्यो माउन्टेनियरिङको ब्याकग्राउन्डबाट आएको मान्छे भएन,
सोध्नुभयो। अच्छा, होइन, थाहा पनि छैन फेरि त्यहाँ कस्तो छ होइन पैसाहरू।
त्यही त, अनि थाहा पनि छैन। अनि एभरेस्ट चढेर के हुन्छ भनेर मलाई खासै थाहा पनि थिएन होइन। सो then त्यसपछि अनि नेपालमा आएँ, 1 वर्ष जति हेलिकप्टर कम्पनीमै मैले काम गर्दै अनि मेरो यो माउन्टेनियरिङको ट्रेनिङहरू गर्दै, सो त्यसपछि म गाइडिङमा लागेँ। अनि त्यसपछि गाइडिङ गरेँ, 2 वर्ष जति चाहिँ ट्रेकिङ गाइड गरेँ। अनि त्यसपछि अनि 2015मा चाहिँ अब म एभरेस्ट चढ्न जानु पर्यो भनेर अनि सबैजना मेरो रेस्क्युअर साथीहरू, उहाँहरू पनि हिमालमै एभरेस्टमै हुनुहुन्छ, अनि सबैजनाले सपोर्ट गर्नुभयो अनि माथि एभरेस्ट चढ्न गयो। तर 2015मा चाहिँ अनलक्किली म एभरेस्ट बेस क्याम्पबाट फर्केर आउनु पर्यो। अनि किन भन्दाखेरि चाहिँ अब भूकम्प आयो हाम्रो देशमा, अनि बेस क्याम्पमा एराउन्ड त्यस्तै 19-20जना मान्छे मऱ्यो, मोर देन अब 200जना मान्छे अब त्यहीँ मऱ्यो होइन। अब हाम्रो देशकै कुरा गर्नुहुन्छ भने अब अनि त्यही त।
हजार 8,000भन्दा बढी मऱ्यो नि। हजुर,
अनि त्यसपछि त्यसरी चाहिँ मेरो माउन्टेनियरिङ सुरु भयो भनौँ न।
त्यसपछि चाहिँ तपाईँ अब त्यो भैँचालो गएको वर्ष त त्यो भएन, अनि अर्को पटक पनि अलिक ढिला सुरु भयो नि त्यहाँनिर।
अनि त्यसपछि त्यो 2016मा चाहिँ फेरि म फेरि एभरेस्ट जाने भनेर बसिरहेको थियो। सो then मेरो साथीहरूले चाहिँ अब यो वर्ष चाहिँ नजानु, किनभने लास्ट इयर त्यत्रो भूकम्प आएको, माउन्टेनको सिचुएसन के छ हामीलाई पनि थाहा छैन भन्यो।
के छ
सो then 2016मा चाहिँ मैले नर्थ अमेरिकाको highest mountain Mount Denali summit गरेँ। अनि त्यसपछि चाहिँ मैले वर्ल्डको 6 हाइएस्ट माउन्टेन माउन्ट चोयु चाहिँ मैले विदाउट अक्सिजन चढेँ। मेरो लागि त्यो चोयु विदाउट अक्सिजन चढ्नु भनेको चाहिँ मेरो रहर, मेरो इच्छाले होइन, तर अलिकति त्यहाँ फाइनेन्सियलहरू प्रब्लम भयो होइन, किनभने हाफ मेरो एक्सपिडिसनको हाफ चाहिँ स्पोन्सर पायो, आधा हाफ चाहिँ स्पोन्सर थिएन। सो त्यसैले मैले समिटै गर्छु भनेर गएको थिएन, म जहाँसम्म पुग्छ त्यहीँसम्म जान्छु भनेर गएँ। सो लक्किली समिट भयो। अनि सो त्यसपछि चाहिँ अब त्यो दुईवटा माउन्टेन चाहिँ मैले आफ्नो लागि चढेँ। अनि त्यसपछि चाहिँ अनि आमा डब्लम चढेँ, आइलाम पिक, मेरा पिक, मेरो तिनवटा माउन्टेन फर्स्ट टाइममै थियो। अनि त्यो चाहिँ मेरो एउटा अस्ट्रेलियन केटी। सो मैले छोयु चढाइसकेपछि चाहिँ मैले काठमाडौँको क्लाइम्बिङ जिममा चाहिँ एउटा अस्ट्रेलियन केटी भेटेँ, उहाँको नाम चाहिँ सामान्दा मेकमान। अनि ऊ चाहिँ मेरो लाइफमा सुरुमा चाहिँ एज अ क्लाइन्ट, त्यसपछि बिस्तारै साथी, अनि अहिले त अब मेरो फ्यामिली नै भयो होइन। हामीहरू एकदमै मिल्ने, अब फ्यामिली नै, पार्ट अफ फ्यामिली नै भइसक्यो।
क्लोज हुनुहुन्छ।
अनि ऊ चाहिँ एकदमै अब मसँग हिमाल चढ्ने भनेर बस्नुभएको रहेछ। सो त्यहाँदेखि अनि मैले उसलाई मेरा पिक, आइलाम पिक, आमा डब्लाम हिमाल चढाएँ। अनि त्यसरी नै मेरो सुरु भयो।
त्यसपछि तपाईँले दुईवटा जति चाहिँ आफ्नो लागि चढ्नुभयो, अनि त्यसपछि त्यसलाई एज अ प्रोफेसन कन्भर्ट गर्नुभयो होइन?
हजुर हजुर।
जस्तो अनि यो तपाईँको जुन रेकर्ड छ नि 14 घन्टा 31 मिनटमा सगरमाथाको पिकमा पुगेर बेस क्याम्प फर्किने भने, यो चाहिँ कति सालमा गर्नुभएको हो
सो मेरो फर्स्ट 2018मै मैले एभरेस्ट समिट गर्दाखेरि चाहिँ यो रेकर्ड होइन, 2018मा चाहिँ मेरो आफ्नो टार्गेट भनेको चाहिँ 20 आवर्स जतिमा चाहिँ म बेस क्याम्पदेखि समिटमा पुग्छु होला भन्ने मेरो प्लान थियो, तर पुग्नु सकेन किनभने त्यहाँतिर टिमवर्कहरू राम्रो थिएन।
नै यो रेकर्ड बनेको? हजुर हजुर।
सो तर अब एक वर्ष दुई वर्षपछि चाहिँ अनि म आफैले चाहिँ त्यो मैले रेकर्ड हुन्छ भनेर पनि कहिले सोचेको थिएन, तर दुई वर्षपछि चाहिँ गिनिस बुक अफ वर्ल्ड रेकर्डले चाहिँ मलाई रेकगनाइज गर्यो, I am as a fastest women to summit Mount Everest भनेर।
fastest
सो 2018को चाहिँ मेरो 39 आवर्स एन्ड 6 मिनट। अनि त्यहाँदेखि चाहिँ मलाई जहिले पनि मेरो मनमा चाहिँ मैले यो 20 घन्टामा गर्न सक्छ कि सक्दैन, यो 20 घन्टा चाहिँ मैले मेरो सोचाइ मात्र हो कि अथवा मैले साँच्चीकै गर्न सक्छ भनेर मैले मेरो मनमा जहिले पनि त्यो हुन्थ्यो।
साँच्चीकै सक्सेस।
त्यसपछि अनि मैले अब केही अपर्च्युनिटी मैले चाहिँ अब स्पोन्सरसिप अनि अपर्च्युनिटीहरू हेरिरहेको थियो, किनभने अब एभरेस्ट चढ्नु अनि स्पेसली यस्तो प्रोजेक्टहरूमा त it's cost अब लट अफ मनी होइन, एकदमै धेरै पैसा लाग्छ। सो त्यसैले 2018देखि 2024सम्म त मैले अपर्च्युनिटी पाएन। सो then finally 2024मा चाहिँ हिमाली भन्ने एउटा आउटडोर क्लोथिङ ब्रान्ड छ, उहाँहरूले अनि मेरो family friends from all over the world सबैजना मान्छेले मलाई सपोर्ट गर्यो। सो त्यसैले मैले 2024मा चाहिँ मैले समिट गर्ने, मेरो आफ्नो आफ्नो लागि समिट गर्ने मौका पाएँ।
त्यो समिट चाहिँ तपाईँ एज अ क्लाइम्बर जानुभएको थियो?
त्यो समिट चाहिँ म एज अ म गाइड होइन, त्यो समिटमा चाहिँ म मेरो आफ्नो लागि, म आफ्नै सेल्फ।
मतलब गाइड त होइन नि? गाइड होइन नि, आफै क्लाइम्ब? हजुर हजुर। ए
अनि 2024मा चाहिँ जो बेस क्याम्पबाट समिट चाहिँ 14 घन्टा 31 मिनट। सो then descent चाहिँ 9 घन्टा 18 मिनट। सो कतिजना मान्छेले भन्नुहुन्छ, ओ मैले समिट पुगेँ अनि समिट पुग्यो, अब सबै कुरा सके जस्तो लाग्छ। तर मलाई चाहिँ अब म अथवा मेरो अब फेलो गाइड, मेरो साथी गाइडहरू, हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि समिट भनेको चाहिँ एउटा आधा बाटो मात्र, अझै अब बेस क्याम्पबाट फर्केर आउनु चाहिँ ठुलो कुरा हो भनेर।
ब्याक
सो त्यो अनि त्यसपछि मेरो कम्पनीको ओनर, उहाँ चाहिँ मेरो एउटा माउन्टेनियरिङको गुरु पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ टेन्डी शेर्पा हुनुहुन्छ। उहाँले पनि 18, 19, 20 चोटि जति चढेको। अनि उहाँ चाहिँ क्याम्प फोरमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ ओहो फुन्चु बहिनी, तिमी त कस्तो अझै पनि यस्तो एनर्जेटिक भएर आएछ अनि भनेर कुरा गर्नुभएको थियो।
अनि तिमीलाई के लाग्छ बहिनी, तिमी बेस क्याम्पै गए पनि राम्रै हुन्थ्यो नि, यो त फेरि अर्को एउटा रेकर्ड बन्छ, अहिलेसम्म कसैले पनि यो त केटा मान्छेले पनि नगरेको भन्यो। अनि त्यसपछि मैले सोचेँ उहाँ मेरो एउटा गुरु, उहाँले नि मलाई त्यत्रो भनेपछि मैले किन ट्राई नगर्ने भनेर। तर मेरो आफ्नो प्लानमा चाहिँ क्याम्प टूमा आएर अनि सिचुएसन हेर्छु, म ठिक भयो भने चाहिँ बेस क्याम्प आउँछु, भएन भने क्याम्प टूमै बस्छु भन्ने प्लान गरेको थियो।
तल बेस क्याम्प जान्छु,
तर फाइनली क्याम्प बेस क्याम्पमै, हजुर बेस क्याम्पमै आउन सक्यो।
सबै कुरा ठिकठाक भयो। जस्तो अब यो तपाईँले रेकर्ड बनाउँछु भनेर त गरेको होइन, तर बन्यो होइन। यो बनिसकेपछि कस्तो लाग्यो तपाईँलाई थाहा पाउँदाखेरि, एउटा विश्व रेकर्ड्स बनेको थाहा पाउँदाखेरि चाहिँ?
हजुर। सो यो 2024 को चाहिँ मेरो रेकर्ड हुन्छ भनेर मलाई थाहा थियो, तर 2018 को चाहिँ मलाई एकदमै अनएक्सपेक्टेड मेरो रेकर्ड भएको।
हजुर।
सो 2024 को चाहिँ मेरो रेकर्ड हुन्छ भनेरै म पनि एकदमै अब मलाई थाहा थियो त्यो चाहिँ।
त्यसपछि चाहिँ तपाईँले यसलाई एज अ प्रोफेसन अनि तपाईँ आफै माउन्टेन गाइड पनि हुनुभयो होइन अब चाहिँ?
हजुर, मैले चाहिँ गाइडिङ गरिरहेको छु, किनभने म चाहिँ हिमालमै जन्मियो हुर्क्यो, अनि लक्किली अब हिमालको काम भनेको त एकदम फिजिकल काम छ होइन, अनि फिजिकली मेन्टली, अनि I think म एकदमै लक्की छु किनभने हिमालमा जन्मियो हुर्क्यो।
हो नि, हो हो हो।
अनि जस मैले एट the इन्डमा मैले चाहिँ म चाहिँ त्यो ठाउँमै ठिक रहेछ भनेर मैले आफ्नो एउटा प्रोफेसन चाहिँ चुज गर्नु।
भनेको हिमालमै जन्मिएको एकदमै ठिक भयो भन्ने लाग्छ तपाईँलाई?
एकदमै पहिला पहिला चाहिँ मलाई यस्तो लाग्थ्यो, यस्तो यस्तो ठाउँमा जन्मेर किन यस्तो ठाउँमा जन्मिनु पर्यो होला भन्ने जस्तो लाग्थ्यो भने, तर अहिलेको टाइममा आएर चाहिँ मलाई यति खुसी लाग्छ। हामी हिमालमा जाँदाखेरि सिटीमा जन्मेको मान्छे र हामीसँगै जाँदाखेरि हुन्छ नि त्यहाँको सिचुएसन नै, त्यो मान्छेहरूको हिँडाइको पारा नै छुट्टै हुन्छ। अनि त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ ओ my God, thank God, म त्यो ठाउँमा जन्म्यो हुर्क्यो। जोस म अहिले त यति जोस सफरिङ त हुनु परेको छैन नि, म यो यहाँ यस्तो राम्रो गर्न सकिरहेको छु, म यस्तो इन्जोय गर्न पाइरहेको छु जस्तो लाग्छ।
हजुर। तपाईँले जस्तो यसलाई अब कम्प्लिटली तपाईँको प्रोफेसन बनाएको चाहिँ, जस्तो तपाईँले दुईचोटि त आफ्नो लागि चढ्नुभयो होइन, त्यसपछि चाहिँ तपाईँले अब कुनै कम्पनी मार्फत चाहिँ तपाईँले अब ट्रेकिङ गाइड अथवा माउन्टेन गाइडको काम गर्न थाल्नुभयो होइन, यो गर्न थालेको चाहिँ कति भयो?
हजुर। यो गर्न थालेको लगभग 8 वर्ष 9 वर्ष भइसक्यो।
8 वर्ष भयो।
अनि मलाई चाहिँ के लाग्छ भने मैले चाहिँ यो रेकर्ड भन्दा नि हुन्छ नि कुनै पनि काममा चाहिँ मान्छेहरूलाई अब डक्टर इन्जिनियरहरूलाई आफ्नो आफ्नो त्यो स्किल त्यो गर्नलाई इन्करेज राम्रो हुनलाई त अब पढ्छ नि त होइन, एउटा एक्जाम एउटा अलिकति राम्रो अलिकति माथि जानलाई त। अनि हाम्रो चाहिँ एज अ त्यो माउन्टेनमा चाहिँ एज अ फिजिकल जब भएको हुनाले चाहिँ मैले रेकर्डमा भन्दा नि मैले भोलि अरू मान्छे लिएर जानुपर्छ, मैले यो कामहरू गर्न सक्छ कि सक्दैन भनेर टाइम टाइममा मैले चाहिँ मेरो आफ्नो फिजिकलहरू पनि के छ भनेर टेस्ट गर्नुपर्छ। सो मेरो लागि चाहिँ रेकर्ड भन्दा नि मैले चाहिँ एउटा आफ्नो अलिकति काम धेरै पाउन, अलिकति राम्रो काम पाउनको लागि नै योहरू गरेको हो। सो यो भनेको अब वर्षमा मैले 2-3 वर्षमा एकचोटि गर्ने हो। सो नर्मली त मैले गाइडिङ नै गरिरहेको हुन्छु।
जस्तो गाइडिङ गर्दाखेरि पनि त माथिसम्म त जानुपर्छ होइन, पिकसम्मै पुग्नुपर्छ नि होइन, समिटमा पुग्नुपर्छ त कसरी जान्छ होइन, क्लाइन्ट त कसरी जान्छ होइन।
हजुर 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 हजुर, समिटमै पुग्नुपर्छ। हामी पुगेन भन्दा हाम्रो क्लाइन्ट त पुग्दैन।
त्यही त, त्यो त्यति बेला पनि तपाईँको अब बिस्तारै भनौँ न, अब तपाईँ त यसमै डुब्दै जानुभयो होइन। अब तपाईँलाई त हिमाल भनेको त अब सम्झिँदा उठ्दा बस्दा नै हिमाल होला होइन तपाईँको दिमागमा?
हजुर। त्यही त, अब हिमाल चाहिँ हाम्रो लागि यस्तो एकदमै सोच्नु पर्ने छैन, किनभने हामी हिमालमै जन्म्यौँ हुर्क्यौँ। हिमाल भनेको त मेरो घर, मेरो खेल्ने प्ले ग्राउन्डै भयो। सो त्यसैले जुन एउटा अरू हिमालमा नजन्मेको मान्छेहरू त्यो ठाउँमा आएर जति स्ट्रगल गर्नु परेको छ त्यति स्ट्रगल चाहिँ हामीलाई।
त्यो चाहिँ तपाईँहरूलाई आधा त्यतिकै लिगेसीमा आइरहेछ नि त होइन।
हजुर हजुर हजुर।
जस्तो चुममा अहिले पनि अब त्यति धेरै हिमालतिर छैन होला होइन, हिमाल यसलाई प्रोफेसन बनाउने मान्छेहरू सायद तपाईँ पहिलोपटक हो त्यहाँबाट?
चुमको चाहिँ म पहिलोपल्ट हो। अनि अहिले चाहिँ अब भाइहरू ट्रेकिङ गाइडहरू चाहिँ 5, 6, 7 जना जति छ, तर अहिले माउन्टेनियरिङमै लागेको चाहिँ मै मात्र हो। अनि मलाई चाहिँ कहिले कहिले दुःख पनि लाग्छ, अब एउटा कथा जस्तो हुने हो क्या। पहिला पहिला यो चुममा फुन्जो लामा भन्ने एउटा क्लाइम्बर थियो, एभरेस्ट चढ्ने थियो, अब छैन, अब त्यहाँबाट अर्को त्यस्तो मात्र हुने हो कि क्या हो जस्तो लाग्छ होइन। मलाई चाहिँ अलिक अर्को केटीहरू पनि आओस् जस्तो लाग्छ।
जस्तो तपाईँ गाउँमा जाँदाखेरि होइन, तपाईँ त सगरमाथा आरोही होइन त्यहाँ, किनभने त्यहाँ त अब त्यो खालको प्र्याक्टिसै छैन त्यहाँ त, किनभने टिबेट नेपाल अब त्यो एउटा ट्रेडको सेन्टर जस्तो ठाउँ होइन, त्यहाँबाट चाहिँ यसरी जाँदा तपाईँहरूलाई अब त्यो गाउँमा जाँदाखेरि कस्तो खालको रेस्पोन्स गर्नुहुन्छ उहाँहरूले?
सुरु सुरुमा चाहिँ गाउँमा त हाम्रो त सानो गाउँ, सबैजना फ्यामिली नै हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ सोध्नुहुन्छ हिमालमा जाने बित्तिकै अब हिमाल भने चाहिँ मर्छ मान्छे, मर्छ है भनेर सोध्छ होइन। उहाँले अब भयो, अब चढ्नु पर्दैन, अब चढ्नु पर्दैन, भयो, अब त्यति गरिहाल्यो, नगर्नु भन्ने कुरा गर्नुहुन्थ्यो भने। तर मैले त अब त धेरै वर्ष कन्टिन्यू गरिसक्यो होइन। उहाँले मलाई एकदमै प्राउड गर्नुहुन्छ, तर पनि उहाँहरूको इच्छा चाहिँ अझै पनि मलाई हिमालमा चाहिँ नजाओस्।
छोडिहाल्नुहोस्। बुवा आमाहरू पनि त्यसै भन्नुहुन्छ?
मेरो बुवाआमा चाहिँ कोही पनि हुनुहुन्न, अनि तर मेरो अब काकाहरू हुनुहुन्छ, छ्यामाहरू हुनुहुन्छ, सबैजनाले चाहिँ अब यो हिमालमा चाहिँ नगइदिए पनि हुन्थ्यो भनेर चाहिँ उहाँले सधैँ भन्नुहुन्छ।
ए ए जस्तो तपाईँ गाउँमा जाँदाखेरि चाहिँ त्यहाँको अरू दिदीबहिनीहरू तपाईँलाई भेटेर हामी पनि यता आउँछौँ, हामीलाई पनि सिकाउनुहोस् भन्नुहुन्छ कि भन्नुहुन्न?
हिमालमै जान्छु भन्नेहरू त छैन।
हजुर
अब मेरो गाउँमा चाहिँ कस्तो छ भन्दाखेरि मेरो साथीहरू त सबैजना बिहा गरेर अब 4-5 वटा 9-10 वटा बच्चा पाएर बसेको छ। उनीहरूको आफ्नै एउटा छुट्टै लाइफ छ त्यो ठाउँमा।
हजुर।
त्यसको कम्पेयरमा हेर्दाखेरि पनि मलाई कहिले कहिले म यति लक्की छु, मैले त यो संसार देख्ने मौका पाएँ। अनि तर अब मेरो साथी केटाहरू उनीहरू पनि बिहा गरिसक्यो, अनि उनीहरूले मलाई अब सिधै उनीहरूले त जिस्किएर मलाई त्यो बच्चा बेलामा पनि हामीलाई यति धेरै कुट्ने, अनि अब अहिले त काम चाहिँ दिनुपर्छ अब भनेर। तर ट्रेकिङमा जाँदाखेरि चाहिँ म उहाँहरूलाई चाहिँ मसँग एज अ टिममा, हामी टिममै काम गर्छु। उहाँहरूको पनि एकदम ठुलो इच्छा छ, तर उहाँहरूले माउन्टेनमै काम गर्छु भनेर चाहिँ उहाँहरूले भन्दै भन्दैन।
ट्रेकिङमा चाहिँ गर्नुहुन्छ उहाँहरू।
हजुर, ट्रेकिङमा चाहिँ मसँग गर्नु पनि हुन्छ, अनि उहाँले गर्छु पनि भन्नुहुन्छ।
जस्तो अहिले तपाईँले गइसकेपछि 4-5 जना अरू थपियो भन्नुभयो नि, उहाँहरू चाहिँ माउन्टेनमा हो कि ट्रेकिङमा मात्रै हो?
हजुर, ट्रेकिङमा मात्र हो, माउन्टेनमा चाहिँ होइन।
ए, माउन्टेनमा चाहिँ आउनु भएको छैन। किन रहेछ उहाँहरू माउन्टेनमा आउन नखोजेको?
त्यो चाहिँ अब मलाई पनि थाहा भएन, अब उहाँले के सोच्नुभयो, अब उहाँले पनि त्यस्तै रिस्की नै छ भने सोच्नुभयो होला होइन।
रिस्क छ भने हजुर।
अब त्यो चाहिँ मैले पनि थाहा पाएन। जस उहाँहरू ट्रेकिङमा चाहिँ गरिरहेको छ, तर मेबी अब बिस्तारै बिस्तारै माउन्टेनमा पनि आउनुहुन्छ होला, किनभने मान्छेलाई एकैचोटि 10 भर्याङ माथि चढ्नुभन्दा त अब बिस्तारै बिस्तारै चढेर आएको राम्रो हुन्छ होला भनेरै सोच्नुभयो होला।
एक दुई हजुर। जस्तो उहाँहरूले भने जस्तै तपाईँ अब यत्रो वर्षदेखि माउन्टेनमा हुनुहुन्छ होइन, कतिको रिस्की रहेछ त?
मेरो लागि चाहिँ माउन्टेन चाहिँ रिस्की लाग्दैन। मेरो लागि चाहिँ यो काठमाडौँ सिटीमा बस्दाखेरि चाहिँ एकदमै रिस्की लाग्छ। किन भन्दाखेरि माउन्टेनमा चाहिँ हामीले चाहिँ माउन्टेनलाई रेस्पेक्ट गरेर एउटा प्रोसेस, अब माथि जानुभन्दा अगाडि कति कुराहरू प्रोसेस, आफ्नो प्रिपेरेसन रेस्पेक्टका साथले गए पनि माउन्टेन भनेको त एउटा भगवान्को ठाउँ हो, भगवान्ले हामीलाई प्रोटेक्ट गर्छ होइन। अब काठमाडौँ सिटीमा त अब मैले राम्रोसँग गाडी चलाइरहेछ भने त्यो अर्को चलाउन नजान्ने मान्छेले पछाडिबाट हानिदिन्छ होइन।
नजान्ने।
मेरो लागि चाहिँ काठमाडौँ चाहिँ यो सिटी चाहिँ अनसेफ लाग्छ, माउन्टेन चाहिँ एकदम सेफ लाग्छ।
तपाईँले एकदम अनौठो कुरा गर्नुभयो होइन। जस्तो त्यहाँ अब अहिले जति पनि त्यो एभालान्सहरू आउँछ, आइस हिउँहरू खस्ने त्यो हुन्छ नि, दुर्घटनाहरू हुन्छ नि, त्यो कुराहरू तपाईँले चाहिँ तपाईँको यो जस्तो यो हिमाल आरोहणको क्रममा चाहिँ कतिपटक देख्नु पऱ्यो नजिकबाट, अथवा तपाईँ आफै पर्नुभयो कि पर्नु भएन?
हजुर, लक्किली मैले अहिलेसम्म म त्यो एभलेन्समा पर्ने अनि त्यो एक्सिडेन्ट हुने त्यसो चाहिँ अहिलेसम्म भएको छैन। सो तर K2मा चाहिँ अब हामी समिट पुग्नुभन्दा 100 मिटर मुनिबाट फर्क्यौँ, त्यतिखेर चाहिँ एकदमै ठुलो एभलेन्स आयो। सो एभलेन्सले चाहिँ हाम्रो 2-4 जना साथीहरूलाई पनि तलतिर लिएर जानुभयो, तर लक्किली कसैले केही पनि भएन। सो त्यो नि हो। अरू चाहिँ मैले खासै अब माथि जाँदाखेरि त अफकोर्स अब माथितिर यस्तो भयो उस्तो भयो भनेर त अब सुन्ने चाहिँ सुनिहाल्छ नै, अनि नत्र त म मेरो आफ्नो केसमा चाहिँ अहिलेसम्म त्यस्तो परेको छैन।
सुन्नु चाहिँ पर्छ। तपाईँ चाहिँ अहिले तपाईँ एकजना मात्रै हुनुहुन्छ होला होइन महिला यसरी गाइड?
अब ट्रेकिङमा त अब केटीहरू छन् नि होइन, 9-10 जना, अब गने पनि 9-10 जना जति होला।
धेरै हजुर छ हजुर।
तर एभरेस्टको केसमा चाहिँ अब पहिलातिर चाहिँ पहिला चाहिँ अब हुनुहुन्थ्यो, तर अहिले यो 2024 24मा पनि म एक्लै थियो, 25मा पनि म होल बेस क्याम्पभरिमा एक्लै थियो, यो 26मा पनि यो होल बेस क्याम्पमा चाहिँ म एक्लै मात्र केटी हो एज अ गाइडमा चाहिँ।
पहिला त हुनुहुन्थ्यो।
तर नर्मली अब क्लाइन्ट भएर चढ्ने केटीहरू त छ हजुर।
जाने त हुन्छ। जस्तो एक्लै अब 3-4 वर्षदेखि एक्लै त्यो हिमालमा होइन, तपाईँ सगरमाथामा एक्लै हुनुहुन्छ गाइडको रूपमा, कस्तो लाग्छ तपाईँलाई एक्लै आफू मात्रै देख्दाखेरि?
कुनै पोइन्टमा चाहिँ गाह्रो पनि लाग्छ होइन। हामी केटी मान्छेहरू आफ्नो समस्याहरू कति कुराहरू हुन्छ, त्यो एउटा कुरा सेयर गर्ने ठाउँ हुँदैन।
हजुर।
तर एउटा पोइन्टमा तर मैले त्यसलाई चाहिँ के भन्छु भन्दाखेरि हिमालले केटा केटी भनेकै छैन। अनि त्यही भएर चाहिँ मलाई खासै कहिले कहिले त एकदम खुसी पनि लाग्छ मलाई, हो एभरेस्टमा गाइडिङ गर्नु भनेको त सबैजना मान्छेको लागि होइन नि त होइन, सबैजना मान्छेले गर्न सक्ने भए त गर्थ्यो नि त।
सक्दै सक्दैन।
सो म त एकदमै लक्की, मैले त म एभरेस्टमा गाइडिङ गर्न सक्छु भनेर मलाई जो खुसी लाग्छ, एकदम खुसी लाग्छ। तर कुनै पोइन्टमा पुगेर केटी मान्छे भनेर कुरा त आइहाल्छ। इक्जाम्पल एउटा अर्को च्यालेन्जिङ कुरा चाहिँ के छ भन्दाखेरि म एकजना मात्र केटी गाइड होइन। अब नर्मली एभरेस्टमा मान्छे एक्सिडेन्ट हुन्छ, मान्छे मर्छ, अनि सबैजना मान्छेले एभरेस्टमा मान्छे मऱ्यो, एक्सिडेन्ट भयो, तर मेरो क्लाइन्टलाई चाहिँ केही भयो भने ओ फुन्जो लामाको क्लाइन्ट चाहिँ एक्सिडेन्ट भयो, फुन्जो लामाको क्लाइन्ट चाहिँ मऱ्यो, किनभने because of female guide भनेर कुरा गर्नुहुन्छ होइन।
She's lady.
त्यो कुरामा चाहिँ मलाई एउटा एक्स्ट्रा मैले मेरो क्लाइन्टलाई चाहिँ के पनि एउटा यति पनि एउटा घाउ नहुन दिनलाई चाहिँ मेरो एकदमै छुट्टै एउटा मैले प्रेसर लिनुपर्छ, अनि त्योमा चाहिँ अलिकति गाह्रो छ।
जस्तो तपाईँहरू अब तपाईँ सबै त्यहाँ छोरा मान्छे केटा केटा हुन्छ होइन, बिचमा तपाईँ एकजना हुँदा त्यो ऱ्यागिङहरूको त्यस्तो कल्चर हुन्छ हुँदैन त्यहाँनिर?
केही केही कुरामा एकचोटि चाहिँ अब हाम्रो कम्पनीमा स्यालेरीहरूको कुरा भएको थियो होइन। सो मैले राम्रै स्यालेरी खान्छु होइन, त्यो अब त्यो किन खाएको भन्ने कुरा अब मलाई थाहा छ होइन। सो then अब कतिजना अब साथीहरूले हाम्रो साथीहरूले चाहिँ किन उसको स्यालेरी चाहिँ यस्तो हाई, यस्तो हाम्रो चाहिँ किन यस्तो भन्ने कुराहरू भएको थियो। अब त्यो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि स्यालेरी त तपाईँहरू डिमान्ड गर्नुहोस्, मेरो भनाइ त हामी काम पनि राम्रोसँग गर्ने तर स्यालेरी पनि डिमान्ड गर्नु पर्यो। त्यस्तो ठाउँमा हामी जानु परेको छ। अनि स्यालेरी डिमान्ड गर्नु म एकदमै डिमान्ड गर्नु भन्छु होइन। तर कुनै कुनै अब एक दुईजना चाहिँ फेरि आफ्नै स्यालेरी डिमान्ड चाहिँ गर्न सक्दैन, अनि उसको स्यालेरी चाहिँ किन हाई, हाम्रो चाहिँ किन यस्तो भनेर अब न त कम्पनीको बसलाई भन्न सक्छ न मलाई भन्न सक्छ, साथीहरूसँग यसो कुरा गर्ने हो। तर त्यो कुराहरूलाई मैले त्यो लिँदै लिँदैन, झन् त्यस्तो कुरा गरेँ भने झन् मैले अब पक नेक्स्ट इयरमा योभन्दा अझै अलिक धेरै खाइदिन्छु भनेर मेरो दिमागमा आउँछ। सो नर्मली अब मान्छेहरूसँग खासै टाइम पनि हुँदैन, हामी अब आफ्नो क्लाइन्टहरू हेर्नु पऱ्यो के भइरहेछ। एउटा मान्छेको लाइफको रेस्पोन्सिबल लिएर गएपछि अब माथितिर खासै त्यस्तो टाइम नै हुँदैन।
तर बेस क्याम्पमा बस्दाखेरि त अलिकति टाइम हुन्छ नि होइन?
बेस क्याम्पमा नै हुन्छ, तर अब बेस क्याम्पमा पनि के हो त, आफ्नो क्लाइन्टलाई भोलि आफू बेस क्याम्पभन्दा माथि सजिलोसँग क्लाइम्बिङ गर्ने हो कि अथवा एकदमै लरपरमा क्लाइम्बिङ गर्ने हो, त्यो एकदमै छुटाउनु पर्यो। आफू बेस क्याम्पभन्दा माथि जाँदाखेरि चाहिँ एकदमै फिट एन्ड फाइनमा क्लाइम्बिङ गर्नु मन छ भने चाहिँ आफ्नो क्लाइन्टलाई पनि एकदमै एक्टिभ बनाएर प्रिपेरेसन गराएर राख्नु पर्यो।
त्यही अनुसार एक्टिभ प्रिपरेसन गराउनु पऱ्यो।
अब होइन जस्तो पाए अब जस्तो आए त्यस्तै देखौँला भनेर भयो भन्दा अब बेस क्याम्पमा अब बस्ने बाहेक त अरू त केही पनि काम छैन।
तपाईँले जस्तो तपाईँले भनेअनुसार चाहिँ मेल गाइडको भन्दा तपाईँ राम्रो पैसा लिन्छु भन्नुभयो होइन?
हजुर
अनि अहिले पनि सेम सबै धेरै जस्तो मतलब सब जति पनि त्यहाँ अहिले मेल गाइडहरू छ नि उनीहरूभन्दा बढी लिन्छु भन्नुभएको हो कि के तपाईँको?
होइन, केटा मेल गाइडकोहरू पनि अब एकदम राम्रो स्यालेरी खानेहरू पनि छ नि त होइन। तर अब कुनै कुनै मेल गाइडभन्दा त मैले राम्रै खान्छु
ए भनेको सबैको होइन, तर त्यो कति चाहिँ कम छ तपाईँभन्दा?
हो। त्यो कुरा चाहिँ के हो भन्दाखेरि मेल गाइडहरू चाहिँ एकदमै धेरै भयो, उहाँले स्यालेरी जति कम्पनीले तोक्यो त्यतिमा जानु पर्यो। म त एकजना मात्र फिमेल गाइड भएपछि त मेरो क्लाइन्टको डिमान्ड हो नि त होइन।
फेरि त्यहाँ त क्लाइन्ट त धेरै हुन्छ होइन?
मैले पनि अब अहिले त यो वर्ल्डको मान्छेले त फिमेल गाइड खोजिरहेछ नि त होइन। अन्त फिमेल गाइड खोजेर फिमेल गाइड 10-12 जना भेट्ने त होइन, म एकजना हो। सो त्यसैले I mean
तपाईँले डिमान्ड गरेको स्यालेरी जसले गर्छ त्योसँग त्यो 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 क्लाइन्टले गर्नु पऱ्यो होइन।
मैले चाहिँ डिमान्ड गरेको स्यालेरी उनीहरूले पे गर्नु पर्यो। हजुर
जस्तो तपाईँ अब तपाईँले धेरै जसो लाँदाखेरि त लेडिज क्लाइन्टहरू लानुहुन्छ होइन, अनि उहाँहरूले चाहिँ अहिले पनि अब हाम्रो जस्तो अब माइन्डसेट त अझै पनि जहाँसुकैको होस् होइन, फिमेलभन्दा मेलले चाहिँ अलिक राम्रो फास्ट रेस्क्यु पऱ्यो भने, आवश्यक पऱ्यो भने उसले चाहिँ राम्रोसँग अलिकति उसको स्टामिना हरेक कुराले भन्ने हुन्छ नि, त्यो देखेर त उहाँहरूले पनि कहिलेकाहीँ तपाईँलाई होइन उहाँलाई होइन अर्को चाहिँ मेल गाइड राखिदिनु भन्ने खालको भन्छ कि भन्दैन उनीहरूले?
हजुर। त्यस्तो भनेर भन्दैन। जो मान्छेले फिमेल गाइड खोजेर आउनु भएको छ नि, त्यो मान्छेहरूले एकदमै बुझेर सुरुमै उहाँले एकदमै बुझेर आउनुहुन्छ कि केटा फिमेल मेल गाइडहरू पनि एकदमै राम्रो प्रोफेसनल एकदमै राम्रो छन् होइन।
हजुर।
तर त्यो फिमेल गाइड नै भनेर खोजेर आउने मान्छेले चाहिँ के भन्छ भन्दाखेरि मेल गाइडहरू पनि एकदमै राम्रो एक्सलेन्ट हुनुहुन्छ, तर फिमेलहरू चाहिँ अलिकति स्मार्ट हुन्छ। मेल गाइडहरूलाई चाहिँ यो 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 मेरो काम हो, मैले गर्नुपर्छ भनेर थाहा छ, तर कहिले कहिले उनीहरू लस डिसिपेट भएर बस्छ भने केटीहरू चाहिँ एकदमै अर्गनाइज, एकदमै अलिकति अर्गनाइज होइन, स्ट्यान्ड बाई भएर बस्छ भनेर उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ पहिल्यै नै एकदमै रिसर्च गरेर मात्र आउँछ।
स्ट्यान्ड बाई भएर बसिराख्ने होइन। कति चाहिँ अब उहाँहरूलाई कुरा सेयर गर्न पनि सजिलो भयो नि तपाईँ भएपछि होइन, त्यो कुराले पनि उहाँहरूले तपाईँलाई प्रिफर गर्न सक्छ होइन।
त्यही त, हजुर हजुर, त्यही त। मेरो 2000 मेरो यो वर्षको क्लाइन्ट ऊ चाहिँ अस्ट्रेलियन केटी, त्यस्तै 56 इयर्सको दिदी हुनुहुन्छ। सो ऊ चाहिँ उसँग चाहिँ यस्तो रोग भएको एमएस भनेको चाहिँ अब मलाई त्यो राम्रोसँग थाहा छैन, तर एनिवे मल्टिपल डिजिज भएको मान्छे। उसको कुरामा के पनि कन्ट्रोल हुँदैन, उसको पिसाब पनि कन्ट्रोल हुँदैन, टोइलेट पनि कन्ट्रोल हुँदैन, उसले जे मन लाग्यो त्यो बोलेको सब केही कुरा पनि कन्ट्रोल हुँदैन। सो ऊ 2023मा मेल गाइडसँग जानुभएको थियो एभरेस्टमा, क्याम्प 4बाट फर्केर आउनु पर्यो। सो अब यो वर्ष मसँग गयो, समिट गर्यो। अनि उसले यो वर्षमा चाहिँ मैले पनि उसलाई म त जान्न, किन भन्दाखेरि अब एउटा कुरा त माउन्टेनमा रिस्क छ, अनि अर्को कुरा भनेको उसँग यस्तो रोग भएको मान्छे भोलि उसलाई केही तलमाथि भयो भने त मेरो करियर अब हुन त कोही मान्छेले कोही मान्छे पनि जिम्मेवारी लिएर त जान सकिँदैन, तर पनि अब आफ्नो करियर चाहिँ आफूले सुरुदेखि सेक्योर गर्दाखेरि भनेर मैले चाहिँ 5-6 महिना जति चाहिँ म कन्भिन्स नै भएको थिएन। सो then त्यसपछि चाहिँ यसो सोचेँ, उसले एकदम मलाई रिक्वेस्ट गर्यो, अनि मैले सोचेँ मैले यत्रो रेकर्डहरू राखेँ, यो कुराहरू त मैले रेकर्ड भन्दा नि मैले I want to see more women are in Himalaya भनेर त्यसो गर्यो। अब अहिले कोही केटी मान्छे मसँग आउँछु, उसको एउटा आफ्नो सपना पुरा गर्छु भन्दाखेरि मैले सहयोग गरेन भने त कसले गर्ने भनेर अनि म उसँग गएँ। अब माथि जाँदाखेरि उसको डाइपर फेरिदिनु पऱ्यो, उसको टोइलेट सफा गर्नु पऱ्यो। अब त्यस्तो कुरामा त हामी अभियसली केटी मान्छे केटी मान्छे नै सजिलो भयो नि त।
सजिलो।
सो त्यही भएर केटी मान्छे केटी मान्छे भयो भने आफ्नो इमोसनल, आफ्नो परिवार कुराहरू हुन्छ नि, अब कुराहरू चाहिँ मिल्छ भनौँ न।
तपाईँले मेल क्लाइन्टहरू चाहिँ लग्नु भएको छ छैन?
मेल क्लाइन्टहरू चाहिँ अहिले एभरेस्टमा चाहिँ मैले लगेको छैन, अनि तर पिकहरूमा हुन्छ नि, त्यहाँ चाहिँ मेरो म्याक्सिमम् मेल क्लाइन्ट नै हुनुहुन्छ। सो मलाई चाहिँ मैले गाइडिङ गरेको एराउन्ड सिन्स अब 8-9 इयर्स भयो, अनि मैले गाइडिङ गरेको चाहिँ 90-80% जति चाहिँ मेलहरू नै हुनुहुन्छ, अनि ब्रिफली त्यो 20% जति चाहिँ फिमेलहरू।
के भन्नुहुन्छ उहाँहरूले तपाईँलाई एज त्यो फिमेललाई गाइड पाउँदाखेरि चाहिँ?
केटाहरूको गाइड एज अ फिमेल पाउँदाखेरि उहाँहरूको क्वेसन चाहिँ जहिले पनि फुन्जो किन तिमी मात्र हिमालमा, खोइ त अरू केटीहरू कहाँ गयो, यहाँ किन तिमी मात्र किन यसो हिमालमा यसो गाइडिङ गर्ने हो, अरूको नेपालमा कहाँ गयो त अरू केटीहरू भनेर जहिले पनि मलाई त्यो क्वेसन उहाँहरूले सोध्नुहुन्छ।
क्लाइन्ट? हजुर,
सो then मैले पनि अब सिचुएसन हेरेर अब कुनै राम्रैसँग अब क्वेसन एन्सर दिनु पऱ्यो भने चाहिँ अब हाम्रो यहाँ चाहिँ अब फिमेलहरूलाई चाहिँ एउटा कुरा चाहिँ अब यो काम भनेको इजी छैन।
यस्तो यस्तो छ भनेर
अनि अर्को कुरा भनेको त अपर्च्युनिटी पाउनु पर्यो होइन। मान्छेहरू कतिजना मान्छे क्यापेबल छ तर उसले अपर्च्युनिटी पाइरहेको छैन भन्छु। अनि कुनै कुनै मान्छेलाई चाहिँ म यहाँ चाहिँ अब फिमेलहरू छैन तर अर्को ठाउँमा चाहिँ टन्नै फिमेल छ भनिदिन्छु म।
अर्को अर्को डेस्टिनेसनमा छ।
हजुर हजुर हजुर।
त्यसरी पनि एउटा ऊ गर्नु, डिफेन्स गर्नु पऱ्यो होइन। जस्तो तपाईँ अब अलिकति हामी अब त्यहाँ हिमालमा क्लाइमेट चेन्जको जस्तो तपाईँले धेरै ठाउँमा बोलिरहनु भएको हुन्छ, गइरहनु भएको हुन्छ होइन, जस्तो क्लाइमेट चेन्जले चाहिँ अहिले हिमालमा तपाईँले 8-9 वर्षको चाहिँ तपाईँको यो जर्नीमा चाहिँ जस्तो बेस क्याम्पदेखि माथि पिकसम्म, पिकदेखि फेरि फर्किँदाखेरि अनि यता तल लुक्लासम्म आउँदाखेरि चाहिँ यो क्लाइमेट चेन्जले चाहिँ कस्तो कस्तो असरहरू पारेको देख्नुभयो तपाईँले? नजिकबाट तपाईँहरू त्यहीँ पुग्नुहुन्छ, त्यहीँबाट देख्नुहुन्छ नि, के के चेन्जेसहरू देख्नुभयो तपाईँले?
सो अब हुन त म क्लाइमेट चेन्जको एक्सपर्टिज त होइन, त्यही पनि अब हामी त हिमालमा जन्म्यौँ, हिमालमा हुर्क्यौँ, हामीले देखेको एउटा प्र्याक्टिकल कुरामा देखेको कुरा चाहिँ एभरेस्टमा मात्र होइन, इभन मेरो गाउँमा।
त्यहीँ हिँड्दा त्यहीँ हजुर।
अब हाम्रो गाउँमा पहिला हिउँ पर्थ्यो भने अहिले 2-3 वर्ष भइसक्यो हामीले गाउँको मान्छेले हिउँ देख्न पाएको छैन। अनि एभरेस्टमा पनि अफकोर्स हामी 2018मा जाँदाखेरि हामी बेस क्याम्पबाट त्यस्तै 40 मिनट जति हिँडिसकेपछि एउटा क्राइम्पोन पोइन्ट भन्ने आउँछ, त्यहाँ पुगेपछि हामीले क्राइम्पोन लाएर जानुपर्छ भने त्यो क्राइम्पोन पोइन्ट क्रस गरेपछि त्यहाँ चाहिँ एउटा सानो खोला थियो। 2018मा चाहिँ त्यो मुनितिर यसो खोला भोकेको मात्र सुन्थ्यो भने त्यसपछि 2019मा अलिकति ठुलो आवाज सुन्ने। त्यसपछि अनि अब 2021मा म एभरेस्ट एक्सपिडिसनै गएन। सो त्यसपछि 2023मा जाँदाखेरि त्यो खोला त अलिक माथि आइसक्यो। 24मा जाँदाखेरि त त्यो खोला त पुरै यत्रो ठुलो। अनि त्यसपछि 2024 5मा लास्ट इयर म जाँदाखेरि त म र मेरो क्लाइन्ट माथि समिट पुस गएर फर्केर आउँदाखेरि त्यस्तै एराउन्ड 2021 मेमा त्यो माथिको आफ्नो एउटा गाह्रो पार्ट त त्यो क्रस गर्नै पर्यो, खुम्बु आइसफल छ, माथि हाई अल्टिच्युड छ। तर सबसेभन्दा गाह्रो पार्ट भनेको चाहिँ हामीलाई चाहिँ त्यो क्राइम्बोन पोइन्टको त्यो छेउको त्यो खोला क्रस गर्नलाई त्यति गाह्रो भएको कि त्यो खोला त यति ठुलो यति ठुलो, त्यो खोला क्रस गर्नै हामीलाई 1 घन्टा जति लागेको। सो चेन्ज भएको छ हिमाल त, अब युज चेन्ज भएको छ अब, तर त्यो कति कुरा त अब हामीले केही पनि गर्न नसक्ने कुरा हो। अनि त्यही पनि अब हाम्रो यो क्लाइमेट चेन्ज चाहिँ अब हाम्रो देशले हामीले भन्दा नि अब अरू अरू ठाउँको चिजहरूले गर्दाखेरि अब हाम्रो देशमा त्यस्तो भइरहेछ। तर हामीले त्यसो नगर्दा पनि तर त्यसको सबसेभन्दा दुःख त कसले भोग्नु परेछ त? काठमाडौँ सिटीमा बस्ने मान्छेलाई पनि भोग्नु परेको छैन, नेपाल अर्को देशको मान्छेले पनि भोग्नु परेको छैन। त्यो सबै कुरा दुःख भोग्नु परेछ हामी हिमालमा काम गर्ने मान्छेहरूलाई।
जस्तो हाम्रो गल्ती नहुँदा पनि जुन किसिमले हाम्रो हिमालहरूमा यो समस्या आइरहेको छ नि, यो कुराहरू देख्दा अनि हामीले अब एउटा त्यसलाई चाहिँ अब त्यसलाई एउटा हुन्छ नि हाम्रो राज्यले चाहिँ त्यो नराम्रोसँग आवाज उठाउन सकेको छ।
हजुर,
यो कुराहरू देख्दा तपाईँ आफै हिमालमा जन्मेको मान्छे अनि अहिले त फेरि तपाईँको व्यवसाय नै हिमाल छ, यो सबै कुराहरू देख्दाखेरि हामीले केही गर्न नसकेको तर हाम्रो कारणले नभएको तर हामीले दोष जति चाहिँ हामीले भोगिरहेको छ नि, यो कुराहरू देख्दाखेरि चाहिँ कति नराम्रो लाग्छ तपाईँलाई?
नराम्रो त अभियसली एकदमै लाग्छ होइन। हाम्रो राज्यले हाम्रो त्यसले गर्न नसक्ने हो भने पनि मलाई थाहा छैन होइन। हामीलाई सिटीको कुराहरू खासै त्यति धेरै थाहा हुँदैन। अब हिमालको कुरामा हामी जे कुरा सोधे पनि हामीसँग एन्सर छ। तर त्यसो नभएको होइन होला, केही हुन्छ होला जस्तो लाग्छ। किनभने हामी every year after Everest expedition हामी मे 29 हुन्छ सगरमाथा डे, अब धेरै संस्थाहरू हामीलाई एनजिओहरू आएर हामीलाई सोध्नुहुन्छ क्वेसन, हिमालमा के भइरहेछ, हिमालमा के भइरहेछ, कतिको चेन्ज भइरहेछ, पहिलादेखि अहिलेदेखि कति चेन्ज भइरहेको छ भनेर एभ्री इयर हामीलाई इन्टरभ्यू गर्नुहुन्छ।
सोध्नुहुन्छ।
सो त्यो इन्टरभ्यू गरेको देख्दाखेरि त केही गर्न सक्छ होला जस्तो मलाई लागिरहेछ होइन। हुन त अब अहिलेसम्म त माथि त केही पनि भएको छैन, तर अब केही हुन्छ होला जस्तै कुरा गरिरहेछ उहाँले त।
भएको त छैन नि त फेरि होइन।
हामीलाई त सोधेको सोधेछ, हामीले इन्फर्मेसन दिएको दिएछु। अनि I think अब हुन्छ होला, केही नै हुन्छ होला, नत्र त नहुने कुरा त गर्दैन होला जस्तो लाग्छ मलाई।
तर पनि अब केही गरेको जस्तो चाहिँ फेरि देख्नु भएको छैन होइन तपाईँले?
अब अहिलेसम्म हिमालमा चाहिँ केही पनि गरेको छैन हामीले।
जस्तो
त्यो हाम्रो माथि हामीले भोग्नुपर्ने दुःख हामीले भोगिरहेको छौँ, हिमालमा चाहिँ चेन्ज केही पनि भएको छैन।
तर यहाँ उहाँहरूले सोधेको आन्सर चाहिँ केही होला जस्तो कोही लाग्छ मलाई, भइरह हुने हो कि क्या हो जस्तो पनि लाग्छ।
होला होला जस्तो गर्ने होइन, किनभने फेरि जस्तो
तर नहुने रहेछ भने त कसरी त्यो एभ्री इयर आएर हामीलाई क्वेसन सोध्ने होइन?
जस्तो उहाँहरूको पनि त्यो एउटा बिजनेस मात्रै पो भइरहेको हो कि यहाँ किन फाइभ स्टारमा भेट्छ, सेमिनार गर्छ, के गर्छ, माथि जान्छ भन्छ, धेरै मान्छेलाई भेट्छ, रिसर्च गरेर यस्तो गर्छ होइन, तर उनीहरूको आफ्नो बिजनेस मात्रै गरिरहेको हो कि त्यो?
अब उहाँले त्यो आफ्नो बिजनेस गर्छ भने चाहिँ त्यो चाहिँ उहाँ जस्तो थोत्रे मान्छे कोही पनि यो देशमा हुँदैन होला होइन। सो अब त्यो खोइ अब के हो, हुन त हो, हामीलाई त 5 स्टार होटलमा आएर हामीलाई इन्टरभ्यू गर्ने हो होइन। सो if उनीहरूले चाहिँ 5 स्टार होटलमै अब त्यो बिजनेसको हिसाबले गर्ने हो भने चाहिँ प्लिज त्यो काम चाहिँ आजदेखि उहाँहरूले रोक्नुपर्छ। सो क्लाइमेट चेन्जको चाहिँ कहिले पनि मलाई लाग्छ कि क्लाइमेट चेन्जको कुरा गर्दाखेरि चाहिँ हो तपाईँले भने जस्तै किन 5 स्टार होटलमा, किन काठमाडौँ सिटीमा हामीलाई इन्टरभ्यू गर्नुहुन्छ त होइन? त्यो इन्टरभ्यू त माउन्टेनमा आएर उहाँहरू फिल्डमै आएर हामीलाई इन्टरभ्यू गर्नुपर्ने हो। यो कुरा मैले अहिलेसम्म सोचेकै थिएन। Thank you तपाईँको योबाट मैले बल्ल यहाँ दिमागमा एउटा कुरा आएँ। किनभने काठमाडौँमा चाहिँ कोही मान्छेले पनि क्लाइमेट चेन्जको, काठमाडौँमा बस्ने मान्छे कोही मान्छेले पनि क्लाइमेट चेन्जको फिल भएको छ जस्तो मलाई लाग्दैन। किनभने मेरो घरमा योभन्दा 3 वर्ष अगाडि 4 वर्ष अगाडिसम्म पानी किन्नु पर्दैन। सो अहिले 3-4 वर्ष भइसक्यो पानी किन्छौँ, हामी ट्याङ्करलाई फोन गर्छु, पैसा तिर्छु, ट्याङ्कर आउँछ, पानी हाल्छ। हामीले के मेरो बच्चाहरूले, मेरो फ्यामिलीले, मैले कहिले ओहो क्लाइमेट चेन्ज भएर यस्तो भएको हो भने कसैले फिल गरेको छ? छैन नि। क्लाइमेट चेन्जको सबसेभन्दा धेरै दुःख कसले भोग्नु परेको छ त हिली रिजनमा बस्ने मान्छेहरूले, स्पेसली बच्चाहरूले, स्पेसली केटीहरूले होइन, केटीहरूले भोग्नु परेको छ। हामी खेतीपातीमा खेतमा जुनमा गहुँ रोप्थ्यौँ भने धेरै पानी परेर अब जुलाईमा रोप्ने हो कि अब रोप्न त रोप्ने हो, जुनमै रोप्ने हो, तर पनि त्यो रोप्दाखेरि जुन पहिला एउटा हाम्रो राम्रो मौसम हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो छैन। सो त्यसैले मलाई लाग्छ कि यहाँको रेस्पोन्सिबल अब डिपार्टमेन्ट सङ्घ संस्थाहरूले पनि प्लिज अब काठमाडौँमा चाहिँ यसरी ठुलो इभेन्ट गर्नुभन्दा नि त्यो पैसाले चाहिँ गाउँघरमा गएर, किनभने गाउँघरको मान्छेहरूको चाहिँ एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि मेरो गाउँको कुरा गर्दाखेरि मेरो आमाको जेनेरेसन, इभन मेरो जेनेरेसनसम्म हामी अनएजुकेटेड मान्छे हो। म पनि गाउँबाट आएँ, मलाई सुरुमा काठमाडौँ आउँदाखेरि हिमालमा काम गर्दाखेरि, सुरुमा काम गर्दाखेरि त क्लाइमेट चेन्ज भनेको के हो, मैले हिमालमा फोहोर फालेर मैले के हुन्छ भन्ने कुरा त मलाई थाहा थिएन।
थाहा थिएन,
त्यो भने त अब मेरो एउटा म भित्रबाटै गल्ती भएको होइन कि मेरो त म अनएजुकेटेड भएर त्यस्तो भयो नि त। त्यसपछि अब म अहिले पो बल्ल सिक्दैछु मैले, ओ यो यस्तो गऱ्यो भने यस्तो हुन्छ, यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर। सो अब मैले त्यो पनि पढेर भन्दा नि मैले त कति कुरा अब एवेरनेस मान्छेहरूबाटै सिकेरै हो भनेपछि अहिले यो सङ्घ संस्था एनजिओहरूले पनि गाउँघरतिर गएर एटलिस्ट एउटा गाउँको मान्छेहरूलाई, अनएजुकेटेड मान्छेहरूलाई चाहिँ एउटा एवेरनेस दिनुभयो भने चाहिँ एकदमै राम्रो कुरा हुन्छ जस्तो लाग्छ मलाई।
देखेन। जस्तो हाम्रो राज्यले अब धेरै ठुल्ठुलो काम त गर्न सक्दैन क्लाइमेट चेन्जको बा, तर अहिले नै त्यहाँ जस्तो सगरमाथाको मात्रै एउटा उदाहरण लियो भने हाम्रो राज्यले चाहिँ त्यहाँ गर्न सक्ने कामहरू के छ? जस्तो फोहोर मैला भन्नुभयो, त्यहाँ जस्तो ठाउँ ठाउँमा लासहरू छ भन्नुभयो होइन, यो कुराहरूमा चाहिँ सक्छ होला नि त होइन हाम्रो राज्यले चाह्यो भने।
त्यो त एकदमै अब सगरमाथाको फोहोरको कुरा चाहिँ सगरमाथा मात्र होइन कि कतिवटा अब मेरै अब जिल्लाको मनासलु भन्ने हिमाल चाहिँ अहिले सगरमाथा पछिको एउटा वान अफ the most अब पपुलर हिमालै भयो होइन। सो त्यहाँ पनि त्यस्तो नै फोहोर छ। सो हिमालको फोहोरमा चाहिँ राज्यले नचाहेर मात्र हो, उहाँले चाहे भने एकदमै गर्न सक्ने कुरा। किन गर्न सक्छ भन्दाखेरि सगरमाथाको नाममा कति रोयल्टी पैसा आउँछ, मनासलुको नाममा कति पैसा धेरै आउँछ, त्यो पैसा आधा मात्र त्यो ठाउँमा फोहोर उठाउनलाई इन्भेस्ट गऱ्यो भने त त्यो गर्न सक्ने कुरा हो नि त। सो हामी माथि अब हाम्रो साथीहरू हामी माथि जान्छौँ, क्याम्प फोरबाट फोहोर लिएर आए पनि 400 रुपियाँ दिन्छु, 500 रुपियाँ दिन्छु भनेर, त्यो होइन नि त। दिन्छु भन्यो न 10,000 12,000 सबैजना केटाहरू माथि मेरो साथीहरू, मेरो कलिगहरू सबैजना माथि क्याम्प 4मा जानुहुन्छ अक्सिजन ड्रप गर्नलाई। तल आउँदाखेरि उनीहरूले खाली आउँदाखेरि उहाँहरूले फोहोर टिपेर लिएर आउनुहुन्छ, तर पैसा पाउनु पर्यो नि त।
खाली खाली फर्किन्छ।
अनि कहिले कहिले चाहिँ मलाई यस्तो लाग्छ कि कहिले कहिले चाहिँ सगरमाथाको केसमा चाहिँ सगरमाथा दिवस नबनाइकन त्यो सगरमाथा दिवस बनाउने पैसाले त्यो पैसा पुरा पनि चाहिँदैन, त्यो 5 स्टार होटलतिर त्यो दिवस मनाउने पैसा पुरा पनि चाहिँदैन, आधा मात्र पैसा दिए पनि हामीहरू अलरेडी माथि नै हुन्छौँ एभरेस्ट बेस क्याम्पमा। हामी त एभरेस्ट एक्सपिडिसनको एन्डमा हुन्छ नि त। त्यहाँ त्यति पैसा पाइसकेपछि त सबैजना मान्छे 15-20 जना गाइडहरू माथि गएर माथि क्याम्प 4बाट क्लिन, जेरो क्लिन गर्न नसके पनि एटलिस्ट 50% चाहिँ क्लिन गर्न सकिन्छ। सो राज्यले चाह्यो भने गर्न सकिन्छ, गर्न नसक्ने कुरा यो संसारमा केही पनि छ जस्तो लाग्दैन मलाई।
जस्तो अर्को चाहिँ अब हरेक वर्ष त्यो न्युज बन्छ होइन, त्यहाँ चाहिँ लासहरू छ, कतिले चाहिँ त्यहीँ टेक्दै जानुहुन्छ, त्यहीँ छेउमै छोडेर जानुहुन्छ भन्छ नि। त्यो कुरालाई जस्तो त्यो लासहरू चाहिँ निकाल्नै नसकेर छोडेको हो कि के हो? तपाईँहरू त पटक पटक त्यहाँ जानुभयो होइन, तपाईँहरूको एक्सपिरियन्सले के भन्छ, त्यो निकाल्न सकिने लासहरू हो कि नसकेरै राज्यले अहिलेसम्म छोडिरहेको हो?
यो लासको कुरामा चाहिँ यस्तो हो, कति कुरा चाहिँ यो लास टेकेर गयो भन्ने कुराहरू एकदम हावा कुरा होइन। यस्तो लाग्छ कि सगरमाथामा एउटा दुइटा लास हुनु कुरो राम्रो पक्कै पनि होइन, तर सगरमाथा जस्तो डेड जोनमा एउटा दुइटा लास हुनु त्यो ठुलो कुरा होइन होइन। तर कहिले पनि त्यो लासमाथि टेकेर त्यस्तो जानुपर्ने भनेको चाहिँ 2024मा चाहिँ एभरेस्टको समिट पुग्नुभन्दा अलिकति तलपट्टि एउटा लास थियो। त्यो चाहिँ ऊ भर्खर त्यो डेथ भएको हुनाले चाहिँ हामी ऊ सेफ्टीमै त्यो रोप लाइन हुन्छ नि त होइन, सो त्यहीँ सेफ्टीमै थियो, त्यो बाटो मेन बाटोमै थियो। अब उसको छेउबाट यसो हामी क्रस गरेर जानुपर्छ भने। सो बाँकी त सगरमाथामा त खास त्यस्तो डेड बडी भनेर जतातता देख्ने त्यस्तो त छैन। सो एभ्री अब यो इयरमा जाँदाखेरि त्यहाँ भर्खरै मान्छे बितेछ भने त अभियसली देख्ने भयो। तर जुन अहिले यहाँ एक दुईजना मान्छे एकचोटि सगरमाथा चढ्न जाने अनि त्यसपछि बजारमा ओहो मैले सगरमाथामा चाहिँ लासै लासमाथि टेकेर गयो भन्ने कुराहरू चाहिँ त्यो चाहिँ एकदमै ट्रुथ होइन।
तर त्यहाँ जति पनि देखिन्छ नि त्यो निकाल्न चाहिँ सकिन्छ कि सकिँदैन?
हजुर, निकाल्न सकिन्छ, किनभने अब नेपाल आर्मीको यो हिमाल सफाइ त्यो एउटा उहाँहरूको एउटा इभेन्ट चलाएको थियो 2024मा। सो उहाँहरूले कतिवटा 8, 9, 10वटा डेड बडीहरू निकाल्यो। सो अनि अर्को कुरा चाहिँ त्यो डेड बडी निकाल्नलाई चाहिँ अब it's cost lot of money होइन, पैसा धेरै लाग्छ। अनि अब पैसा छ भने चाहिँ अब त्योबाट ठाउँबाट लिएर आउने हो, नत्र अब फ्री अफ कस्टमा चाहिँ अब सबैजना मान्छे कसैले पनि I mean free of कस्टमा गर्नलाई पनि त्यो ठाउँमा जानलाई त अक्सिजन चाहियो, सबै कुरा चाहियो रेस्क्यु लिन जाने मान्छेलाई पनि। त्यो पनि पैसा, त्यो अक्सिजनको पैसा पनि दिने मान्छे भएन भने त कसरी गाइडहरू पनि गएर त्यहाँबाट निकालेर लिएर आउने होइन, त्यो सम्भव छैन। सो सम्भव नभएको चाहिँ केही पनि छैन।
जस्तो तपाईँलाई मैले अलि रोकेँ यहाँ, तपाईँ चाहिँ अलिकति हेलिकप्टर लङ लाइन रेस्क्युर पनि हुनुहुन्थ्यो होइन, जस्तो हामीले हेलिकप्टरबाट गएर चाहिँ त्यो निकाल्न सक्ने सम्भावना हुन्छ कि हुँदैन?
हजुर, त्यो चाहिँ एभरेस्टको चाहिँ तपाईँ बिलो क्याम्प 4, बिट्विन क्याम्प 4 र क्याम्प 3मा चाहिँ तपाईँले लङ लाइन गर्न सकिन्छ।
हजुर,
सो त्यो कुरा पनि अब यो वर्षदेखि लङ लाइनहरू सबै बन्द गरेको छ। सो त्यो चाहिँ बिट्विन क्याम्प 4 र 3को बिचमा हो। क्याम्प 4भन्दा माथि जति नै एक्सिडेन्ट ह्युमन त्यो मान्छे डेथ भएको मान्छे हुन्छ, त्यो चाहिँ एउटा हामी मान्छे म्यानुअली नै युज गर्नुपर्छ, त्यो हेलिकप्टर युज गरेर चाहिँ मिल्दैन।
म्यानुअली ल्याउनु पऱ्यो नि। अब अलिकति यो रेस्क्यु, फेक रेस्क्युको कुरा गरौँ। तपाईँले अब नजिकबाट त्यहाँ देख्नु, आफै त्यहाँ पनि हुँदा थाहा हुन्छ होइन, जस्तो यसले त अब नेपालको नाम त संसारमै बदनाम गर्यो नि होइन, संसारका एक से एक मिडियाले यसलाई न्युज क्यारी गरे, संसारभरि त्यो एउटा चलेका मान्छेहरूले, शक्तिशाली मान्छेहरूले आफ्नो पोस्ट हाले सोसल साइटहरूमा होइन।
हजुर,
खास यो के हो, फेक रेस्क्यु भनेको के रहेछ त्यहाँ?
हामीलाई पनि अचम्म लाग्छ होइन। हामी एज अ सोझोसित काम गर्ने मान्छे, एउटा कम्पनीमा काम गर्ने मान्छेहरूले यो फेक रेस्क्यु भन्ने कुरा चाहिँ हामी पनि अचम्म लागिरहेछ होइन, यस्तो त्यस्तो गरे रहेछ भनेर हामी पनि अब बल्ल थाहा पाउँदैछु। पहिला पहिला चाहिँ हामीले सुन्थ्यो तर कुरा कहिले पनि राम्रोसँग बाहिर आउँदै बुझ्ने मौका हामीले पाएको थिएन।
बुझ
तर यो वर्ष चाहिँ यो नयाँ सरकारहरूले चाहिँ अब बाहिर लिएर आएर मान्छेलाई समातेर त्यो गऱ्यो भन्दाखेरि चाहिँ यो कुरा चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। हामी एज अ गाइडहरू हिमालमा काम गर्ने मान्छेहरूले चाहिँ आफ्नो ज्यान बाजी राखेर रेकर्ड राखेर हुन्छ कि विदेशीलाई त्यहाँ उनीहरूको त्यो टोइलेट गु पुसेर हुन्छ कि के के दुःख गरेर उनीहरूलाई इम्प्रेस पाराएर उनीहरूलाई नेपालमा लिएर आएर हाम्रो गभर्मेन्टलाई त्यत्रो पैसा राजस्व तिर्न, पर्मिट पैसा तिर्न लाउने, अनि यहाँ चाहिँ त्यसरी फेक रेस्क्यु गर्दाखेरि त्यो त एकदमै हामीलाई दुःख लाग्दो कुरा। अनि त्यसमा पनि अर्को एउटा दुःख लाग्दो कुरा त के थियो भन्दाखेरि एभरेस्टको गाइडहरूले चाहिँ फुड पोइजन खुवाएर क्लाइन्ट बिरामी पराउँछ भने हामी एभरेस्टमा गाइडिङ गर्ने मान्छेहरू चाहिँ हाम्रो इथिक्स भनेको चाहिँ यतिसम्म हुन्छ कि जबसम्म हाम्रो सास जाँदैन तबसम्म चाहिँ हाम्रो क्लाइन्टको सेक्योर भने हामीले गर्नुपर्छ भन्ने त्यस्तो इथिक्स बोकेर काम गर्ने मान्छेहरूको लागि चाहिँ एकदमै दुखाइ लाग्दो रहेछ।
क्लाइन्टलाई
सो त्यसैले अब I hope हाम्रो यो नयाँ गभर्मेन्टहरूले यो कुरामा चाहिँ एकदमै राम्रोसँग इन्भेस्टिगेसन गर्छ अनि गर्नु पनि पर्छ। अनि किनभने फ्यु ब्याड एक्टरले हाम्रो करियर नै ड्यामेज गराउनु भनेको त एकदमै राम्रो कुरा फेर नै भएन जस्तो लाग्छ।
जस्तै यो फेक रेस्क्यु काण्डले चाहिँ अहिलेसम्म नेपाललाई कस्तो कस्तो खालको त्यो नेगेटिभ इम्प्याक्ट पर्यो, जस्तो बाहिरबाट क्लाइन्टहरू घट्ने अथवा नेपाल आउन छोड्ने अथवा उनीहरूले पाइरहेको इन्सुरेन्सहरूमा केही समस्या भएको केही तपाईँले थाहा पाउनु भएको छ?
सो इन्सुरेन्समा त अफकोर्स इन्सुरेन्स अब अस्ट्रेलियन गभर्मेन्टले नेपालको लागि इन्सुरेन्स कभरै गर्दैन, फ्रेन्चकोले इन्सुरेन्स कभरै गर्दैन, उहाँहरूले चाहिँ अब अर्को कन्ट्रीको अमेरिकन अब ग्लोबल रेस्क्युको इन्सुरेन्सहरू किन्नुपर्छ। सो अब अर्को कुरा चाहिँ क्लाइन्टहरूले चाहिँ के मेरो 2025 लास्ट इयरको क्लाइन्ट, सो उसको चाहिँ यस्तो थियो कि ऊ अमेरिकाबाट आयो, उहाँ चाहिँ डक्टर एकदमै बिजी। सो उसले एक्लोमेटाइज चाहिँ सबै त्यो हाई प्रोक्सिमेट टेन्ट भनेर टेन्टभित्रै उहाँ एक्लोमेटाइज गरेर सिधै एभरेस्ट बेस क्याम्प आउनुभयो। सो बेस क्याम्प आएर हामी माथि एक्लोमेटाइज गरेँ। सो एक्लोमेटाइज गर्दाखेरि पनि एकदमै राम्रो, सबै फिट एन्ड फाइन थियो। सो एक दिन चाहिँ ऊ एभरेस्ट बेस क्याम्पमा बिहान म सुतिरहेको थियो, बिहानै 6, 6:30 बजीतिर मेरो टेन्टमा आएर फुन्चो म इफ मेरो क्लाइन्ट म तिमीलाई इफ तिमीलाई माइन्ड गर्दैन भने म चाहिँ तिम्रो रेकर्ड ब्रेक गर्ने इच्छा छ भन्ने कुरा गर्यो। अनि त्यसपछि म त सुतिरहेको थियो होइन, फेरि जुरुक्क उठेर एकचोटि भन्नु त फेरि म त बुझेन भने। अनि उसले चाहिँ म तिमी माइन्ड गर्दैन भने म चाहिँ तिम्रो रेकर्ड ब्रेक गर्न चाहन्छु भन्यो। मैले किन म माइन्ड गर्ने, रेकर्ड भनेको त ब्रेकको लागि हो। अर्को कुरा भनेको मैले रेकर्ड सेट गरेको त म त I want to see more women are in Himalaya, तर तिमी स्योर छौ तिम्रो first time Nepal, first time Everest, अनि तिम्रो त एभरेस्ट भनेको त इज सानो होइन, is big भनेको। अनि उसले म गर्छु, म गर्छु, म ट्राई गर्छु, म गर्छु भनेको थियो। अनि तिमीले गर्छु ट्राई गर्छु भन्यो भने त अफकोर्स मैले के गर्नुपर्छ भनेर। अनि उसले चाहिँ मेरो लास्ट इयरको क्लाइन्ट चाहिँ समिट भएको थिएन। त्यो चाहिँ किन समिट भएन भन्दाखेरि चाहिँ उसले अनप्रिपेयर्डमा चाहिँ उसले माथि स्पिड रेकर्ड हान्छु भनेर कुरा गरेको थियो। सो then म अब बेस क्याम्पबाट हामी दुईजना सँगै भयो भने त फेरि रेकर्ड भयो भने त दुईजनाको सेम रेकर्ड हुन्छ।
सँगै सेम हुन्छ।
सो then म चाहिँ बेस क्याम्पबाट 6-7 घन्टा ऊभन्दा अगाडि नै गएर क्याम्प टूमा उसलाई कुरेर बसेँ। सो त्यसपछि ऊ बेस क्याम्पबाट आएपछि अलिकति कुरा कम्प्लिकेटेड भएको थियो, किनभने मैले चाहिँ बेलुका सुरु गर्नुपर्छ, ती बेलुका आफ्टर 3 PM तिमी एनी टाइम तिमी स्टार्ट गर भन्दाखेरि ऊ चाहिँ म बिहान गर्छु भन्ने कुरा गर्यो। अनि मैले बिहान किन गर्ने भन्दाखेरि उसले चाहिँ मैले किन बेलुका गर्ने भन्यो। अनि मैले बेलुकै किन गर्ने भन्दाखेरि त अब खुम्बु आइसफल यतिकै त रिक्स, अनि त्यो पनि दिउँसो घाममा गऱ्यो भने त राम्रो कुरा भएन नि त। सो बेलुका गर्दाखेरि आइस स्नो त्योहरू सबै स्टेबल हुन्छ। सो तिमीले बिहान, अनि तिमीले चाहिँ बिहान किन गर्ने भनेको भन्दाखेरि चाहिँ मैले डाउन सुट अब ठुलो जुत्ता लाउनु पर्दैन यताउता भने उसले चाहिँ आफ्नो गियरहरू रिड्युस गर्नलाई त्यो पनि राम्रै कुरा हो। अनि ऊ एज अ क्लाइन्ट, अनि मैले चाहिँ होइन तिमी बेलुकै गर्नुपर्छ भन्दाखेरि उसले होइन म बिहानै गर्छु भन्यो। अनि एज अ क्लाइन्ट अब उसको कुरा पनि त मैले सुन्नु पऱ्यो होइन। सो then उसले बिहान सुरु गर्दाखेरि बिहान 7 बजी उसले बेस क्याम्पबाट सुरु गरेपछि अनि क्याम्प 1 र क्याम्प 2को बिचमा त अब पुरा मैदान होइन, एकदमै फ्ल्याट। त्यहाँ चाहिँ हामी क्याम्प 1बाट क्याम्प 2 जाँदाखेरि पनि अलिकति घाम लाग्नुभन्दा अगाडि जान्छौँ, किनभने त्यो त्यहाँको घाममा परेपछि मान्छे त्यहीँ यत्तिकै बाक्लाक बोक्लोक जान्छ। सो then ऊ चाहिँ त्यो घाममा परेर एकदमै बिरामी, एकदमै ऊ बिरामी भएको थियो, त्यो घामको त्यो हिट स्ट्रोक भएर, अनि अलिकति डाइरिया पनि भएको थियो। त्यसपछि क्याम्प 3को भित्ताबाट ऊ जानै सकेन, अनि उसले म जान सक्दैन, म गर्दैन भनेर फर्केँ। अब ऊ फेरि आउँदैछन्, अनि उसले चाहिँ अस्ति म एभरेस्ट एक्सपिडिसन जानुभन्दा अगाडि के भन्यो भने, फुन्जो म टिबेट साइडबाट एक्सपिडिसन जान्छु, अनि तिमी के छ, तिमी मसँग जानुपर्छ, तर नर्थ साइडबाट जानुपर्छ। अनि मैले नर्थ साइडबाट अब पर्मिटै दिएको छैन, कसरी जाने त भन्दाखेरि मेबी नेक्स्ट इयर, अब अर्को वर्षतिर दिन्छ होला भने। अनि फुन्जो तिमीलाई थाहा छ म लास्ट इयरमा किन डाइरिया भएको रहेछ भने, म फुड पोइजन परेको रहेछ नि भनेर त्यस्तो कुरा गऱ्यो होइन।
ए
अनि मैले प्लिज तिम्रो कुरामा चाहिँ तिमीलाई फुड पोइजन परेको होइन, तिमीलाई हिट स्ट्रोक नै भएको हो, त्यो त केही पनि त्यो त्यहाँ एउटा कुरा पनि डाउट छैन भन्दाखेरि उनीहरूले त्यसो सोच्न थाल्यो कि अब चाहिँ नेपाल साइडबाट जानु हुँदैन भनेर।
जस्तो त्यो उसलाई नगरे पनि उसले त्यो फेक रेस्क्यु गराउँछ भनेर कसैले खानामा त्यसो गराइदियो भन्नेसम्म उसले ब्लेम गर्यो होइन उसले चाहिँ होइन।
त्यही त, उसले त्यसरी भन्छ,
जस्तो त त्यो उहाँले चाहिँ होइन आफ्नै फिजिकल्ली प्रब्लम भएको कुरालाई पनि लगेर लास्टमा गाइडहरूलाई ब्लेम गरिदिनु भएछ होइन त।
त्यही त हो नि,
भनेपछि एकदम धेरै बदनाम भइसकेको रहेछ है हामी।
त्यही त। त्यो भनेको चाहिँ अब यो फेक रेस्क्युको न्युजहरू एकदमै धेरै आउन थालेपछि चाहिँ उसले चाहिँ ओहो म त यस्तो पो भएको रहेछ, मेरो गाइडले मलाई फुड पोइजन खुवाइदियो कि। अब नर्मलीको गाइडको काम त गाइडिङ गर्ने हो, खाना पकाउने मान्छे त होइन।
खाना त बनाउँदैन नि त। हजुर।
उसले अब त्यसरी राम्रोसँग सोध्नु पऱ्यो भने त फेरि त कुकतिर पो गयो त होइन। सो त्यसरी अब एकदमै हामीलाई इफेक्ट गरिरहेछ। एन्ड त्यही भएर मलाई चाहिँ जस एकदमै होप छ हाम्रो यो नयाँ गभर्मेन्टले चाहिँ यो यसको लागि चाहिँ एकदमै अलिकति एकदमै स्ट्रिक्टका साथले इन्भेस्टिगेसन गरोस् भनेर।
सब हामी अन्त्यतिर छौँ होइन। तपाईँ चाहिँ अब के भन्नुहुन्छ अरू हाम्रो फिमेलहरूलाई, नेपाली दिदीबहिनीहरूलाई चाहिँ यो तपाईँ जुन प्रोफेसनमा हुनुहुन्छ यसमा आउनु ठिक छ, फाइनेन्सियली ठिक छ भनेर कसरी उहाँहरूलाई चाहिँ एउटा कन्भिन्स गर्न सक्नुहुन्छ?
यस्तो मलाई चाहिँ एभरेस्टमा जुनै पनि फिल्डमा आउनलाई अहिले हाम्रो लागि सोसियल मिडिया, एउटा कुरा चाहिँ सोसियल मिडिया राम्रोसँग युज गर्न सक्यो भने चाहिँ एकदमै राम्रो छ। तर त्योलाई चाहिँ राम्रोसँग एउटा राम्रो हिसाबले राम्रोसँग युज गर्न सकेको छैन भने, युज गर्न सकेन भने त्यसले फेरि हाम्रो लाइफको एउटा वे नै टर्निङ गर्छ, चेन्ज गर्छ। सो त्यसैले हिमाल एभरेस्टमा गाइडिङ गर्नु, ट्रेकिङमा पिकमा गाइडिङ गर्नु हामी एज अ फिमेलहरूको लागि यति धेरै अपर्च्युनिटी छ। यो संसारभरिको मान्छेहरूले फिमेल गाइड खोजिरहेछ, तपाईँहरू आउनुहोस्, यति धेरै अपर्च्युनिटी छ। मैले त यति धेरै गरेको छ भने अफकोर्स तपाईँ सबैजना मान्छेले गर्न सक्छ। तर मेरो एउटा रिक्वेस्ट भनेको चाहिँ यति हो कि तर त्यो टिकटक, इन्स्टाग्रामको रिल्स अनि फेसबुकमा राम्रो फोटो देखेर चाहिँ नआउनुहोस् है। त्यसरी भयो भने चाहिँ हामीले एकदमै धेरै दुःख पाउँछ। सो आउनु, आफू एकदमै प्रिपरेसन, एउटा एकदमै प्रिपरेसन गरेर आउनु, यो फिल्ड एकदम राम्रो छ। किनभने जिरो इन्भेस्टमा यति धेरै पैसा कमाउने ठाउँ, त्यो मात्र नभइकन हामीले चाहिँ अहिलेको टाइममा चाहिँ पैसाभन्दा पनि ठुलो कुरा कनेक्सन होइन। हामीले त त्यो संसारभरिको मान्छेसँग हामी कनेक्सन गर्न सक्छौँ।
मान्छेसँग कनेक्सन हुन्छ।
अनि सो त्यसैले एकदमै राम्रो एउटा फिल्ड छ आउनु। तर त्यही हो, मैले भनिहाल्यो, त्यो टिकटक अनि इन्स्टाग्रामको रिल्स, फेसबुकको राम्रो फोटो देखेर चाहिँ नआउनु। किन भन्दाखेरि त्यो कुराहरू भनेको त्यो राम्रो फोटो आउनु, एउटा राम्रो भिडियो आउनुको बिहाइन्ड the scene त्यहाँसम्म पुग्नलाई चाहिँ एकदम धेरै हामीले हार्ड वर्क गर्नुपर्छ। सो त्यसैले त्योहरू देखेर चाहिँ नआउनु, आफ्नो एउटा सेल्फ मैले यो गर्छु भनेर आफ्नो एउटा हिसाबले नै प्रिपरेसन गरेर आयो भने यो फिल्ड जति राम्रो फिल्ड चाहिँ अर्को फिल्डहरू चाहिँ जो छ होला जस्तै लाग्दैन मलाई चाहिँ।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you तपाईँलाई भने धन्यवाद।
दर्शकवृन्द, आज हामीले टिएसटी टक्सको सगरमाथा स्पेसलमा हामीले फुन्जो लामासँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ कीर्तिमानी, विश्व कीर्तिमान पनि राख्नुभएको र अहिले पछिल्लो समयमा माउन्टेन गाइडमा चाहिँ एकदमै एकजना मात्रै महिलाको रूपमा उहाँले चाहिँ एउटा प्रतिनिधित्व गरिरहनु भएको छ। एउटा आधा आकाश भन्छ नि महिलाहरूलाई, नेपालकै जनसङ्ख्यामा हेऱ्यो भने आधाभन्दा बढी जनसङ्ख्या चाहिँ महिलाको छ, तर हिमालमा अथवा हिमालको आरोहण अथवा माउन्टेन गाइडमा चाहिँ एकदमै कम महिलाहरू हुनुहुन्छ। र आज पक्कै पनि आजको कुराकानीले तपाईँहरू जस्तो दिदीबहिनीहरूले चाहिँ सायद यो फिल्डमा आफू पनि जाउँ बुझौँ भन्ने खालको एउटा प्रेरणा पनि दियो होला सायद। यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।